त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ त्यो जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन।
राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ। नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो।
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन।
सुरुमा सुदनजी उहाँले आफूले, मन्त्रीज्यू उहाँले आफूले नबोलेर उहाँको विषयमा मैले बोल्ने भन्ने हुँदैन। उहाँसँग म बसेको पनि छैन, के हो भनेर मैले सोधेको पनि छैन, होइन।
गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराख्यो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछ, अध्ययन हुँदैछ, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ त्यो जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। भर्खरै के हेर्दैछौँ हामीले। सबैका लागि हो नि, एउटा दुईटा व्यक्तिको कुरा होइन, सबैका लागि। त्यस कारणले अहिले स्पष्टीकरण उहाँकोमा आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, केही छैन त्यसमा।
मेरो बुझाइ भनेको सञ्चार माध्यममा तपाईँले भोलि खोज्ने हो, इन्भेस्टिगेट गर्ने हो। अब
गृहमन्त्री सुदन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ। आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो, अब त्यस्तै परिस्थिति सुदन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ छलफल पार्टीमा चलेको छ कि छैन?
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
जीवी राईको विषयमा चाहिँ छलफल भएको छ कि छैन? जीवी राईलाई यो सरकारले ल्याउन सकेन भन्ने प्रश्न आएको छ।
छैन हजुर, अहिलेसम्मको म छलफलमा अब आजबाट यहाँ पदाधिकारी रूपमा पाउनुभयो र थप पार्टीमा भएको छलफल चाहिँ म पारदर्शी रूपमा चाहिँ यहाँहरूलाई जानकारी गराउन सक्छु।
जीवी राईको विषयमा रासोपाले छलफल कहिले गर्छ ठ्याक्क भनिदिनुहोस्।
जस्तो कि तपाईँ महाधिवेशनमा जुन निर्वाचन महाधिवेशन पार्टीले महाधिवेशनको तयारी अगाडि सुरु गरेको छ, त्यसको केही जिम्मेवारी तपाईँलाई पनि दिएको छ भन्ने सुनिएको छ, त्यस विषयमा बताइदिनु थोरै।
त्यो छलफल चलाउँला केही छैन। हजुर, आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ। तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जसरी गृहमन्त्री सुदन गुरुङको नामहरू आएका छन् विभिन्न कुराहरू, यो विषयमा चाहिँ केही छलफल भएको छ?
हजुर हजुर, यो विषयमा केही छलफल भएको छैन पार्टीको मिटिङमा। सायद उहाँकै स्पष्टीकरण जस्तो केही आएको भन्ने पनि मैले बुझेको छु, तर बैठकमा यो विषयमा कुरा भएको छैन।
अब पार्टी कसरी अगाडि बढ्छ? छलफल त नभएको होला, तर प्रश्न त उठेका छन्, प्रतिपक्षले प्रश्न त गरिरहेका छन्।
हजुर हजुर, यसमा विशेष गरी पार्टीले नै निर्णय गर्छ। आगामी दिनहरूमा नेतृत्वले नै विवेकपूर्ण हिसाबले निर्णय लिनुहुन्छ एउटा कुरो। अर्को चाहिँ हामी अहिले विश्वासकै आधारमा चल्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो।
लग्यो भने
त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
अब जस्तै कि राइट टु रिकलका कुराहरू पनि आइरहेका छन्, ढाकारलाई या फेरि अब हाम्रो दिपकजीलाई लगायत जसरी 24 घन्टा विदिन 72 hour चाहिँ गरिएको थियो, त्यस्तो खालको चाहिँ अब गृहमन्त्री सुदन गुरुङको हकमा चाहिँ राइट टु रिकल पनि युज हुनसक्छ भनेर उहाँहरूको प्रश्न।
होइन होइन होइन, यस्तो कुरा हजुरले गृहमन्त्रीकै कुराहरू धेरै गरिरहनु भयो, मैले बारम्बार दोहोऱ्याएँ, त्यो कुरा अहिले हाम्रो बैठकमा भएको पनि छैन। र कागले कान लग्दाखेरि पनि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नै गरेको हो, आगामी दिनमा पनि गर्छ।
गृहमन्त्री सुदन गुरुङ बिचौलियासँगै रहेको जोडिएर व्यापार व्यवसाय चलाएको कुरा आइरहेको छ बाहिर, होइन? यसलाई चाहिँ कसरी लिइरहनु भएको छ अहिले?
यो पहिला सुरुमा सुदनजी उहाँले आफूले मन्त्रीज्यू उहाँले आफूले नबोलेर उहाँको विषयमा मैले बोल्ने भन्ने हुँदैन। उहाँसँग म बसेको पनि छैन, के हो भनेर मैले सोधेको पनि छैन होइन। त्यो भएको हुनाले हरेक कुराको दुईवटा पाटाहरू हुन्छन्, एउटा चाहिँ के अरे दुईवटा पाटो हुन्छन्, हामीले एउटा मात्रै देखिरहेछौँ नि त, अर्को के हो नै नथाहा पाएर मैले बोल्न मिल्दैन। यो विषयमा पहिला उहाँको स्पष्टीकरण आओस्, त्यसपछि हामीले भन्ने हो।
गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आए?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको, पदमुक्त गराउनु भएको,
मैले होइन, पार्टीले
तपाईँको
पार्टीले गरेको सुदन गुरुङको विषयमा छलफल समेत किन गर्नु नसक्नु भयो?
भन्नुहोस् न, तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है।
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँले।
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भएको हुनाले, तपाईँ पार्टीको मुखपत्र भएको हुनाले भनेको, त्यसलाई
तपाईँ प्रवक्ता हो नि त, पार्टीको प्रवक्ता हो नि तपाईँ,
पार्टीले
बाध्यता अन्यथा लिनु भएन।
के भनेको छैन मैले
होइन उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
जस्तो यहाँलाई प्रवक्ताज्यू, पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँहरूको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि होइन, र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि राष्ट्र
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ होइन।
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो यो होइन।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब राजसपा सङ्गठनिक गतिविधि, निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ होइन।
अनि छानबिन हुनुपर्छ भन्ने कुरा छैन, छानबिन हुनुपर्छ भन्ने
मैले अब पार्टी साङ्गठनिक गतिविधि, स्थान आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुने छ, त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो होला पार्टी।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो।
हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भनेको
राजसभा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ नि, किन बोल्न चाहँदैन?
होइन?
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन।
गर्छ।
अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छुइनँ होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ होइन? त्यसैले त्यो समय
अनि दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो।
होइन,
त्यो आइसक्यो, त्यो आइसक्यो।
त्यसको
त्यो तपाईँ ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो त्यो कुरो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष झाको आवाज भन्ने
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
अलि अप्ठ्यारो भएको।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked, होइन? तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छे।